ठुलो विषय रहेको छ। अनि जनता कसको पक्षमा जाने हो, यो ठुलो कुरा रहेको छ। अनि यो सन्दर्भमा आज निकै भनौँ 17देखि यता तातिएको माहौल राजनीतिक सायद यही
जिन्दाबाद जिन्दाबाद। विनय अनित अघि बढ, अघि बढ, अघि बढ। युवा मोर्चा साथ छ, साथ छ, साथ छ। साथ छ, साथ छ।
बिमल गुरुङ मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पहाडमा छिर्नु पाउँदैन,
पाउँदैन, पाउँदैन।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
पहाडमा शान्ति ल्याउनेलाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अनित थापा जिन्दाबाद,
जिन्दाबाद।
अब यो हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाको यो आजको कार्यक्रम हामीले अब सोची नै रहेका थियौँ। तर अब यो कार्यक्रम गर्नुको हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, अब दार्जिलिङ पहाडमा 2017मा व्यापक आन्दोलन भएर गयो। अनि आन्दोलन भएर जाँदाखेरि आन्दोलनमा चरम सीमामा पुग्दाखेरि यहाँनिर धेरै 105 दिनसम्म बन्द भयो। अनि जनताहरूले बन्द अवधिमा यहाँनिर तोडफोडहरू के के कुराहरू जल्दाखेरि तपाईँहरूलाई याद छ। र त्यति बेला एकदमै दार्जिलिङ पहाड अशान्ति भएर एउटा जलिसकेको थियो। अनि त्यति बेला अनित थापाज्यू र विनय तामाङज्यूको नेतृत्वमा त्यस्तो आगोमा उहाँहरूले हाम फाल्नुभयो। हाम फालेर हामीले दुःख सुख गरेर हामीले हाम्रो जीवनलाई रिस्कमा लगाएर दार्जिलिङ पहाडलाई शान्ति बनाएको छौँ। अनि शान्ति बनाएको साथसाथै हामीले दार्जिलिङ पहाडलाई शान्ति बनायौँ। अनि जनतालाई पनि हामीले शान्ति दिएर 2017बाट दार्जिलिङको राजनीतिमा हामीले एउटा मार्ग तयारी गरेको छौँ। नयाँ सोच र नयाँ विचारले दार्जिलिङ शान्त हुनुपर्छ भन्ने हाम्रो सोच हो। तर को आउँछ को आउँदैन भन्ने त्यो अलग कुरा हो, त्यसमा म टाउको दुखाइरहनु चाहदिनँ। तर कोही आउँछ आउँदैन त्यो म जान्दिनँ। तर अब फेरि फेरि दार्जिलिङमा हाम्रो युवा जमातहरू उत्तेजित भएर विनय तामाङज्यू र अनित थापाज्यूको अथक प्रयासले शान्ति भएको पहाडलाई चाहिँ अशान्त बनाउनु पाउँदैन। हामी सबलाई यो आह्वान गर्छौँ, शान्तिसँगले शान्त भएर हाम्रो युवाहरूलाई पनि हामी भन्छौँ, शान्तसँगले हामीले यो अनित थापा र विनय तामाङज्यूको जुन चाहिँ सोच छ त्यो सोचलाई हामीले फलो गरेर अगाडि बढ्नुपर्छ। हाम्रो सङ्गठन छ, हाम्रो पार्टी छ, युवा मोर्चाको 45वटा हाम्रो समष्टिको समष्टि कमिटी छ, बुथ कमिटीहरू हाम्रो फर्मेसन भएको छ र यो दार्जिलिङ पहाडलाई हामी शान्त बनाएर अगाडिको दिनमा लान चाहन्छौँ। र आजको मुख्य हाम्रो उद्देश्य यो जुलुस गर्नुको पछाडिको मुख्य उद्देश्य के हो भन्दाखेरि दार्जिलिङ अब शान्त हुनुपर्छ, शान्तमय वातावरणमा दार्जिलिङ अगाडि चल्नुपर्छ। दार्जिलिङको तमाम खटिखाने जनताले अब फेरि 105 दिनको बन्द जस्तो भएर गोर्खाल्यान्डको नाममा अब फेरि जनता ठगिएर अशान्ति हुनु हुँदैन भन्ने हाम्रो अवधारणा हो।
अरुणजी सुन्नुहोस् न, विमल खेमाले हिजो जुलुस नारा जुलुस गर्यो, त्यसलाई तपाईँहरूले जवाब दिनुको लागि त होइन?
हेर्नुहोस्, अब राजनीतिमा प्रतिस्पर्धा जहिले पनि हुन्छ, यो कुरा मान्नुहोस्। राजनीतिमा विमल खेमा छैन भने पनि कोही न कोहीसँग प्रतिस्पर्धा रहन्छ। राजनीतिमा कसैले जुलुस गर्छ भने भोलि उसले अर्कोले जुलुस गर्छ, त्यो त राजनीति एउटा मैदान ग्राउन्डमा सबले आफ्नो कार्यक्रम गर्ने अधिकार हाम्रो अधिकार छ। र त्यसले गर्दाखेरि आज हामीले तर एउटा यो नमान्नुहोस्, हामी कसैसँग डराएर हामीले नारा जुलुस गरेको होइन।
जनतामा एउटा त्रास फैलिराखेको छ कि अब विमल गुरुङ पहाड फर्किन्छ है, अहिले त दुईटा गुड भएको छ, विमल खेमा र विनय खेमा, के दार्जिलिङमा फेरि अशान्तिको सृष्टि हुने चान्सेस छ भनेर जनतामा एउटा डर छ, यसमा के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हामी हाम्रो पक्षबाट अशान्त गर्ने पक्षमा छैनौँ है, तर कसैले अब अशान्ति गर्नु चाहन्छ भने त्यसको जवाब कडासँगले दिइनेछ।
आजको यो जुन र्याली छ कहाँदेखि सुरु भएर कहाँसम्म अन्त हुन्छ?
हजुर, हाम्रो यहाँ सेन्ट्रल अफिसबाट सुरु भएर हामी सुमेरु मञ्चमा गएर हामी एउटा पथसभामा हाम्रो परिणत हुन्छ।
यो र्याली छ तपाईँहरूको कहाँदेखि?